यो ठाउँ पनि सेम हाम्रो ठाउँ जस्तै हो यो ठाउँ होइन। यो वरिपरि हेर त, यो मकै यो साइडमा उखु छ, अगाडि बाटो हेर्दा हुन्छ, सेम आफ्नो गाउँ जस्तै हो है। यहाँ पनि पानी पऱ्यो भने फेरि पानी यस्तो पर्छ, यहाँ अगाडि चाहिँ कुकुर छ क्या, त्यसले टोक्यो भने फेरि त्यसलाई यहीले हान्न लागि मैले यो लट्ठी भए चाहिँ लगाएको छु होइन। सो यो उखु बारी वरिपरिको वातावरण हेर्न सक्छु। अहिले चाहिँ दिउँसोको 12 बजिरहेछ होइन। म तपाईँहरूलाई यहाँ अगाडि देखाउँछु। आज चाहिँ यता पानी पऱ्यो भने पुरै तलाउ परिदिन्छ क्या यो ठाउँ, फेरि यस्तो रद्दी ठाउँ छ, त्यही देखाउनलाई ल्याएको। यो हेर्नुहोस्, यो यहाँ मान्छेहरूलाई गाडी यो बाइकहरू हामीलाई भयो भने कस्तो हुन्थ्यो भन्ने लाग्छ, तर भएको मान्छेलाई चलाउन मन नलाग्दो रहेछ। अनि यो उखु खेती हेर वरिपरिको गजब छ है गाइस। यो भैँसीले जहिले पनि मलाई घृणा गर्छ क्या, मलाई देख्न बित्तिकै यसले यो चाहिँ खासै मतलब गर्दैन, ऊ त्यसले चाहिँ मार्नै खोज्छ क्या मलाई होइन। यहाँ पानी पर्दा कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँ। यो हेर्नुहोस्, यो रोडको छेउछाउमा अलिअलि बाटोको छेउछाउमा खनीको क्यारी पनि पुरै हुन्छ, त्यो हालत हेरे पुरै पौडी भइरहेछ क्या, यो त तलाउ परिदिएको छ क्या। अब यस्तरी डुबानमा पर्छ यो ठाउँ हेर्नुहोस्। अनि अझ यो पुरै डुबानमा परिरहेको रहेछ। यता मकै बारी हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो ठाउँ चाहिँ यसरी डुबानमा पर्छ क्या, यहाँ यतिसम्म छ। अनि मलाई थाहा थिएन यति डुबान पर्छ, तर योचोटि चाहिँ खत्रै डुबानमा पर्दैछ है यो ठाउँ।